श्रीमान श्रीमती झगडा गर्दै थिए। श्रीमतीले सधैँ भन्दै थिइन्, तिमीले मलाई कहिले माया गर्दैनौ। सधैँ उनले शङ्काको दृष्टिले हेर्थे। श्रीमानले जति कोसिस गर्दा पनि उनले कहिले पनि बुझ्ने प्रयास गरेनन्। यतिकैमा तिनीहरूको वर्षौँ बित्यो, बच्चा पनि हुन्छ। एक दिन सबैजना मिलेर पार्कमा हिँड्दै थिए। त्यत्तिकैमा महिला चिप्लिन्छन् र उनको टाउकोमा चोट लाग्दछ र उनी बेहोस हुन्छन् र उनी बेहोस हुँदा आफूलाई अस्पतालमा पाउँछन् र चिच्याउँछन्, म यहाँ किन? एउटा नर्स आएर भन्छन्, तिम्रो टाउकोमा चोट लागेको छ, तर तिमी पिर नगर, ठिक हुन्छ। ती महिलाले मेरो बच्चा खै भन्दै सोध्छिन्। नर्सले भन्छन्, तिम्रो बच्चा अर्को रुममा छ, तिमीलाई पर्खिँदै बसेको छ। जब उनी त्यो रुममा जान्छन् अनि उनले अर्को बच्चा आफ्नो बच्चा एक्लै पाएर भन्छन्, मलाई थाहा थियो। नर्सले सोध्छिन्, तिमीले भन्न खोजेको के हो, मैले बुझिनँ। उनले भने, मेरो श्रीमानले मलाई र मेरो बच्चालाई छोडेर गयो, यति गर्छ भन्ने मलाई पहिले नै थाहा थियो। अनि नर्सले भन्छ, तिमीलाई ठिक त छ नि? जब तिमी चिप्लेर ढुङ्गामा ठोक्यौ त्यति बेला तिम्रो बच्चा उताबाट आउँदै गरेको कारमा ठोकिनै लागेको थियो र तिम्रो श्रीमानले बच्चाको स्ट्रोलर धकेलेर बच्चालाई त बचाए, तर उनले आफूलाई बचाउन सकेनन्।